नमस्कार दर्शकवृन्दहरू, आज माघ 5 गते सोमबार। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। जनकपुर आइपुगे बालेन्द्र। लुम्बिनीमा पर्यटक सूचना केन्द्र सञ्चालन। रासपा प्रवेश गरेका सुदन गुरुङ गोर्खा 1बाट उम्मेद्वार बन्दै। हर्क साङपाङ सुनसरी 1बाट उम्मेद्वार बन्ने। धरानको मेयर हर्क साङपाङले दिए राजीनामा। खोला किनारमा थप 20 मिटर मापदण्ड विवाद सर्वोच्चमा पेशी, माइतीघरमा प्रदर्शन। महानगर प्रमुख बालेन्द्र शाहले दिए राजीनामा। इरानका सर्वोच्च नेताद्वारा आन्दोलनमा हजारौं मारिएको स्वीकार। ब्याजदर घटेको घटै, राष्ट्रिय बैंकले बजारबाट पैसा तानेको तानै। महिला टी20 विश्वकप ग्लोबल छनौट आइतबारदेखि काठमाडौँमा। अदालत जाने तयारीमा देउवा पक्ष, तर पुरानो संस्थापनका नेताहरू नयाँ नेतृत्व र रुखको पक्षमा खोल्दै। हर्क शैलीले धरान र पूर्वमा बढायो चुनावी तापक्रम। अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
धरानका उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले पदबाट राजीनामा दिएका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न लागेका उनले आज उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएको सामाजिक सञ्जालमा घोषणा गरेका छन्। साम्पाङले लेखेका छन्, आजबाट म मेयर साम्पाङ रहिन। म आजदेखि धराने जनता। जय माटो जय देश। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सुनसरी 1बाट उम्मेद्वार बन्ने भएका छन्। आइतबार मेयर पदबाट राजीनामा दिएका साम्पाङ सुनसरी 1बाट चुनावी प्रतिस्पर्धामा उत्रिने लागेका हुन्। मेयर साम्पाङ स्थानीय तहमा श्रमदान, भ्रष्टाचार विरुद्धको अभियान र जनमुख कार्यशैलीका कारण चर्चामा छन्। धरान 17 का वडाध्यक्ष सूर्य प्रसाद भट्टराई पनि नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट सुनसरी 1बाटै प्रतिस्पर्धा सदस्य निर्वाचनको उम्मेद्वार बन्ने तयारीमा छन्। उनले पनि आइतबार नै पदबाट राजीनामा दिएका हुन्। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। आइतबार रासपा केन्द्रीय कार्यालय पुगेर गुरुङ पार्टी प्रवेश गरेका हुन्। पार्टी प्रवेश गरेको बताउँदै सुदनले गोर्खाबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बन्ने बताएका छन्। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहसँग छलफल गरेपछि आफू उम्मेद्वार बन्ने निष्कर्षमा पुगेको सुदनले बताए। आज रासपामा प्रवेश गरे। रासपाको टिकटमा गोर्खा 1बाट प्रतिस्पर्धा चुनावमा उम्मेद्वार हुन्छु, गुरुङले भने। निर्वाचन तयारी थालिसके। गोर्खा निर्वाचन क्षेत्रमा जाँदैछु। गुरुङ हामी नेपाल एनजिओको संस्थापक हुन्। उनी भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनमा सहभागी थिए। त्यसपछि सरकार गठन लगायतका गतिविधिमा पनि उनको संलग्नता थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह आइतबार अपराह्न जनकपुर आइपुगेका छन्। जनकपुर आइपुगेका शाहले त्यहाँको जानकी मन्दिरमा पुगेर दर्शन गर्छन् र राति जनकपुरमै बसेर बालेन्द्र सोमबार बिहान सिराहाको लहान प्रस्थान गर्छन्। मधेस आन्दोलनको क्रममा शहीद भएको सम्झनामा माघ 5 गते बलिदान दिवस मनाइन्छ। मधेस प्रदेश सरकारले बलिदान दिवसमा बिदा समेत दिएको छ। लहानमा बसेका मधेसी शहीदको पार्कमा पुगेर बालेन्द्रले माला अर्पण गर्छन्। लहानको कार्यक्रमबाट फर्किएपछि जनकपुरको तिरहुतिया गाछीमा आयोजना गरिएको परिवर्तनको उद्देश्य सभामा नेताहरू सहभागी हुनेछन्, रासपाका प्रवक्ता मनिष झाले आइतबार साँझ पत्रकार सम्मेलन गर्दै भने। नजिकै इटहरी र विराटनगरमा कुनै चुनावी चहलपहल छैन।
धरानमा भने एक बिहान हर्क साम्पाङको गीत घन्किन्छ। श्रम संस्कृति पार्टीका नेता कार्यकर्ता भोट माग्दै सडकमा निस्किन्छन्। हर्कको आफ्नै स्वरमा रहेको श्रम गरौँ नेपाली हो भोकै मर्न दिन आइसक्यो गीतको धुनले मतदाताले बुझ्छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष यही कतै आइपुगे। धरानमा हर्क साम्पाङको सक्रिय चुनावी अभियानले स्थानीय राजनीति तातिएको छ, जहाँ उनी श्रम संस्कृति पार्टीको अध्यक्षका रूपमा घरदैलो गर्दै मतदातासँग प्रत्यक्ष सम्पर्कमा छन्। उनको विगतका काम, विशेष गरी खानेपानी समस्या समाधान र श्रमदान अभियानका कारण धेरै मतदाता सन्तुष्ट देखिन्छन्। यद्यपि केही जातीय राजनीति र व्यवहारिकमा आलोचना पनि आएका छन्। धरानमा अन्य दलहरूले उम्मेद्वार टुङ्ग्याउने क्रम जारी रहँदा हर्कको लोकप्रियता र चुनावी शैलीले एमाले, काङ्ग्रेस र रासपा दबावमा परेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिलाई निर्वाचन आयोगले वैधता दिएसँगै पूर्व सभापति शेरबहादुर देउवा पक्षभित्र मूल काङ्ग्रेसमै फर्किने वा निर्वाचनमा भाग नलिने निष्क्रिय बन्ने भन्नेबारे दुई थरी धारणा प्रकट भएका छन्। केही वरिष्ठ नेताहरू अदालत जाने तयारीमा छन् भने तेस्रो तहका नेताहरू रुख र झण्डाको पक्षमा खुलेर मूल प्रवाहमा फर्कन चाहिरहेका छन्। नयाँ सभापति गगन थापाको नेतृत्वमा पार्टी एकता र समावेशी टिकट वितरणका लागि छलफल जारी छ, जबकि देउवा पक्षका आयोगले निर्णयविरुद्ध कानुनी लडाईँ अघि बढाएको छ। आइसिसी 20 महिला विश्वकप ग्लोबल छनौट नेपालले अहिलेसम्म आयोजना गर्न लागेको सबैभन्दा ठूलो प्रतियोगिता हो। महिला क्रिकेटमा नेपालले ग्लोबल छनौट प्रतियोगिता खेल्न लागेको पनि पहिलो पटक हो। गत मेमा थाइल्यान्डमा सम्पन्न एसियाली क्षेत्रीय छनौट प्रतियोगिताको सेमिफाइनलमा युएईलाई पराजित गर्दै नेपालले यो यात्रा तय गरेको थियो। नेपाल पहिलो पटक ग्लोबल छनौटमा पुगेसँगै नेपाली भूमिमा सबैभन्दा ठूलो प्रतियोगिता भित्रिएको हो। प्रतियोगितामा नेपाल सहित Bangladesh, Zimbabwe, Ireland, Scotland, Thailand, Netherland, Papua New Guinea, Namibia र अमेरिकाका गरी 10 राष्ट्रिय प्रतिस्पर्धा छन्। बङ्गलादेश, जिम्बाब्वे र आयरल्यान्ड टेस्ट मान्यता प्राप्त राष्ट्र हुन्। टेस्ट मान्यता प्राप्त राष्ट्रको पूर्ण टोली पहिलो पटक नेपाल आएर खेल्दैछन्। यो स्थानसम्म आइपुग्न उत्तिकै मेहनत गरेका छौँ र ठूलो राष्ट्रसँग खेल्न पाउँदा त्यति नै उत्साहित पनि छौँ, नेपालकी कप्तान इन्दु वर्माले शनिबार प्रि-म्याच कन्फरेन्समा भनिन्। नेपालले यति ठूलो प्रतियोगितामा आयोजना गर्न पाउनु पनि गौरवको विषय हो। हामी मैदानमा आफ्नो उत्कृष्ट प्रदर्शन दिने प्रयास गर्छौँ। प्रतियोगितामा दर्शकलाई प्रवेश निशुल्क गरिएको छ। माघका लागि बैंकको निक्षेपको औसत ब्याजदर घटेको छ। सञ्चालनमा रहेका 20 वाणिज्य बैंक माघका लागि 11 वटाले एक वर्ष मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 9ले स्थिर राखेका छन्। तर साधारण निक्षेपको ब्याज 2 वटा वाणिज्य बैंकले घटाउँदा एउटाले बढाएको छ। 17 वटाले भने स्थिर राखेका छन्। माघ महिनामा वाणिज्य बैंकहरूले एक वर्षीय मुद्दती निक्षेप औसत ब्याजदर घटाएका छन् भने साधारण निक्षेपको ब्याजदर पनि सामान्य रूपमा घटेको छ। बैंक तथा वित्तीय संस्थामा कर्जाको माग सुस्त रहँदा अधिक तरलता थुप्रिएपछि राष्ट्र बैंकले ऋणपत्र जारी गरेर बजारबाट पैसा झिकेको छ। राष्ट्र बैंकले हालसम्म 2 खर्ब रुपैयाँ बराबरको ऋणपत्र जारी गरी बजारबाट पैसा तानेको छ र आवश्यकता अनुसार थप रकम झिक्न सक्ने जनाएको छ। इरानका सर्वोच्च नेता अली खामेनेईले हजारौं मानिसहरू आन्दोलनमा मारिएको स्वीकार गरेका छन्। शनिबार सार्वजनिक मन्तव्य जारी गर्दै उनले आन्दोलनमा हजारौं मानिस मारिएको र केही मानिसहरू अमानवीय रूपमा मारिएको स्वीकार गरे। इजरायल र अमेरिकासँग जोडिएकाले ठूलो क्षति निम्त्याएर हजारौंको हत्या गरे। खामेनेईलाई उद्धृत गर्दै इरानको सरकारी सञ्चारमाध्यमले जनाएको छ। हामी अमेरिकी राष्ट्रपतिलाई यो मृत्युमा अपराधी मान्छौँ। उनले इरानमाथि क्षति र अपमान थोपेका छन्। इरान सरकारले यसअघि पनि सूत्रहरूले दङ्गालाई समर्थन गरेको आरोप लाउँदै आएको छ। शनिबार आफ्नो सम्बोधनमा खोमाइले पछिल्लो अस्थिरतामा अमेरिका दोषी रहेको बताए। उनले यसअघि सामाजिक सञ्जालमा लेखेका थिए, अमेरिकाको लक्ष्य इरानलाई निल्नु हो। इरानमा 28 डिसेम्बरदेखि जारी सत्ताविरोधी आन्दोलनमा ज्यान गुमाउनेको यकिन सङ्ख्या बाहिरिएको छैन। फरक फरक निकायले फरक फरक अङ्काई बनाइरहेका। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगर प्रमुख पदबाट राजीनामा दिएका छन्। आइतबार उनले महानगर उपप्रमुख सुनिता डोंगेल समक्ष राजीनामा बुझाएका हुन्। राजीनामा दिनसँगै उनी राजसभा पार्टी कार्यालय पुग्दैछन्। शाहले महानगर प्रमुखको पदबाट राजीनामा दिएको प्रेस सल्लाहकार सुरेन्द्र बजगाईँको बताए। आइतबार अपराह्न उनले आफ्नो राजीनामा पत्र महानगर उपप्रमुख सुनिता डोंगेललाई बुझाउनु भएको छ। खोला किनार क्षेत्रमा दायाँबायाँ 20 मिटर मापदण्ड सम्बन्धी पुनरावलोकन रिट सर्वोच्च अदालतको पूर्ण इजलासमा सुनवाई सुरु भएको छ। सर्वोच्च अदालतमा सुनवाई सुरु भएसँगै माइतीघर मण्डलामा सरोकारवालाहरूले प्रदर्शन गरेका छन्। उनीहरूले यसअघि भएको फैसला मान्य नहुने भन्दै नयाँ दिनुपर्ने कार्डसहित प्रदर्शन गरेका छन्। आज न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नेतपति निरौलाको पूर्ण इजलासमा पेशी तोकिएको छ। यसअघि सर्वोच्च अदालतले खोला किनारमा 20 मिटर खाली ठाउँ छोड्ने गरी गरेको फैसलाको पुनरावलोकन रिटमा मिसिन कागज झिकाउने आदेश गरेको थियो। उपर्युक्तको बागमती, विष्णुमतीलगायत नदीका किनारमा 20-20 मिटर खाली छोडेर संरचना निर्माण गर्नुपर्ने भनी 2080 पुस 20 मा फैसला सुनाएको थियो। मुलुकको प्रमुख पर्यटकीय गन्तव्य बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटक सूचना केन्द्र सञ्चालनमा आएको छ। स्वदेशी तथा विदेशी पर्यटकलाई पथ प्रदर्शनका लागि साथै आधिकारिक सूचना प्रदान गर्न आइतबारदेखि सूचना केन्द्र सञ्चालनमा आएको हो। लुम्बिनी सांस्कृतिक नगरपालिका, पर्यटन बोर्ड, युएनडिपी र एसटिपी लगायत संस्थाको सहयोगमा सूचना केन्द्र सञ्चालनमा आएको हो। लुम्बिनीको पर्यटकीय केन्द्र महिलावरस्थित 5 नम्बर गेट नजिकै सूचना केन्द्र स्थापना गरिएको हो। लुम्बिनी होटल सङ्घले यसको सञ्चालन गर्नेछ। मर्मत सम्भार लगायत रेखदेखको काम लुम्बिनी सांस्कृतिक नगरपालिकाले गर्ने सम्झौता गरिएको छ। लुम्बिनी होटल सङ्घका अध्यक्ष लीलामणि शर्माले विश्वकै आकर्षणको केन्द्र भए पनि सूचना केन्द्र लगायत पर्यटन व्यवस्थापनका लागि सानातिना काम गर्न नसक्दा पछाडि परेको जनाए। साथै पछाडि किन पर्ने भन्ने अत्याधुनिक सूचना केन्द्र सञ्चालनमा ल्याइएको उनले बताए।